ठुलो कुरा काटिस हो।
यति राम्री सालीलाई यति राम्री
त बहिनी होस् कि सौता हो भन्छ।
सौता। ला।
के अरे प्रश्न चाहिँ
त बहिनी होस् कि सौता भनेर सोधे।
सौता।
बहिनी हो कि चौता?
म उहाँको सेकेन्ड वाइफ।
कान्छी कान्छी
कान्छी।
लाज शरम छैन
कान्छी।
भन्दा पनि कति आनन्द लाग्ने कि मनमा चाहिँ कान्छी भनेर भन्दा।
तिमीहरूलाई? आमामामा के रे मुखमै ल्याएर फेरि क्या
उल्टापल्टी भएको छ च्याउ मैले बनाउने अनि मासु चाहिँ उहाँले बनाउने रे। अब सालीले भेनालाई मासु बनाएर खुवाउने भने चाहिँ कस्तो बन्ला त? हेरौँ न, सालीको थोरै स्वाद त आउँछ होला मासुमा, बुझ्नु न। ल
गयो लाठी बन्ने यसको।
के हो रे?
अरू बेला बोलेको सुन्यो भने छक्क पर्नुहुन्छ। ल सोधी
होइन, नाकको पलबाट थाहा भइसकेको छ, सालीलाई बोल्न मन लागिरहेछ, लुकाइरहेछ भने नाकको पाल चाहिँ ठुलो ठुलो भइरहेछ नि त।
जाने दुईजना मलाई छोडेर त्यस भए दुवैजना यहाँ मान्ने त हिसाबै छैन यहाँ कुरा।
सकियो त नि त्यस
बहिनी बहिनी हो, कहाँ कहाँ के अरे सौता बनाउँछन् भने।
मतलब बोल्दा त उहाँ लाटी हो। अब आ आ उ आ आ ओहो ओहो,
कति राम्रो लाटेहरू कमेन्ट आउँछ।
कति राम्री लाटी, यति लाटी साली पाए त कसले बिहे गर्दैन हो।
होइन म ल्याउँछु, तपाईँ एउटा गर्नु म एउटा गर्छु, मिलेर बसौँ। सत्य हो कि नै भन् त, बराबर भयो।
हुन्न हुन्न हुन्न।
ओके, नमस्ते सबैजनालाई, स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। बर्थडेको दोस्रो दिन है त, मतलब हिजोको दिन छोरीको बर्थडे थियो, सबैजना आउनुभयो। अन्तिममा को को रहेछौँ त हामी एउटै परिवार भनेर भन्दाखेरि चाहिँ साली, मेरो भाइ किशोर, अनि त्यसपछि मेघा, म, छोरी काली, अरू सबैजना आउनुभयो, एकछिन रमाइलो गर्नुभयो, जानुभयो। भनेको मतलब हामी एउटा फ्यामिली चाहिँ हामी यति नै रहेछौँ होइन। दोस्रो दिन बिहान त मैले देखाइनँ, पुरै यहाँ फोहोरै फोहोर, भित्रसम्म फोहोरै फोहोर, अझसम्म भाँडा त मैले मोल्याइ छैन होइन। तर सबैजना मिलेर सफा गर्नुभयो। मतलब एउटा केटी मान्छे घरमा हुँदाखेरि चाहिँ, एक्स्ट्रा केटी मान्छे हुँदाखेरि चाहिँ कति फाइदा हुँदो रहेछ भन्ने चाहिँ मैले थाहा पाएँ। किनकि मैले गर्नुपर्ने काम सबै सालीले गरिदिनु भयो, बिनाजुको माया पनि लाएर होला होइन सायद। अनि त्यसपछि च्याउ केलाउँदैछौँ, बिहानको समय हो। अहिले चाहिँ हामी, म, साली, किशोर भाइ अनि मेघा यति मात्रै छौँ। हाम्रो लागि त मासु छँदैछ, अब दुईजना फेरि मासु भेजिटेरियन के, अब उनीहरूले फेरि मासु नखाने, उनको लागि चाहिँ च्याउ लिएर आइदिएको छु। च्याउ केलाउँदै हुनुहुन्छ, म भित्र मासु बनाउँछु। तर हाम्रो उल्टापुल्टी भएको छ, च्याउ मैले बनाउने अनि मासु चाहिँ उहाँले बनाउने रे। अब सालीले भेनालाई मासु बनाएर खुवाउने भने चाहिँ कस्तो बन्ला त? हेरौँ न, सालीको थोरै स्वाद त आउँछ होला मासुमा, बुझ्नु न। ल कस्तो राम्रो भाँडा हो यो, फेरि प्याज काट्ने भाँडा पनि यस्तो राम्रो कि
लाठी जस्तो नगरे त बोल्छ।
मलाई लाज लाग्छ।
लाठी बन्ने नाटक हो यो, लाठी बन्ने यसको।
लाज लाग्छ हो। के हो रे?
अरू बेला बोलेको सुन्यो भने छक्क पर्नुहुन्छ। ल सोधी
होइन, नाकको पलबाट थाहा भइसकेको छ, सालीलाई बोल्न मन लागिरहेछ, लुकाइरहेछ भने नाकको पाल चाहिँ ठुलो ठुलो भइरहेछ नि त। ओके ल, यहाँ प्याज कटिङ, यो कुन स्टाइलको प्याज हो यो कटिङ चाहिँ? खै ल काटौँ त, कसरी काट्ने रहेछ प्याज। ओके, हामी साली चाहिँ हेर्दाखेरि चाहिँ एकदमै मतलब हरेक कुराले गुण सम्पन्नमा देखिनुहुन्छ। तर सालीको चाहिँ के छ भन्दाखेरि उहाँले यस्ता साना साना कुराहरू चाहिँ कहिले पनि गर्छेन अरे के है।
बोल्नु पनि हुन्न।
मतलब बोल्दा त उहाँ लाटी हो। अब आ आ उ आ आ ओहो ओहो,
कति राम्रो लाटेहरू कमेन्ट आउँछ।
कति राम्री लाटी, यति लाटी साली पाए त कसले बिहे गर्दैन हो।
ठुलो कुरा काटिस हो।
यति राम्री सालीलाई यति राम्री
त बहिनी होस् कि सौता हो भन्छ।
सौता। ला।
के अरे प्रश्न चाहिँ
त बहिनी होस् कि सौता भनेर सोधे।
सौता।
बहिनी हो कि चौता?
म उहाँको सेकेन्ड वाइफ।
कान्छी कान्छी
कान्छी। कान्छी।
लाज शरम छैन तिमीहरूलाई?
भन्दा पनि कति आनन्द लाग्ने कि मनमा चाहिँ कान्छी भनेर भन्दा।
आमामामा के रे मुखमै ल्याएर फेरि क्यामेरा चाहिँ नगर न, म राम्री छैन हौ, यसलाई खिच, यसलाई लिएर।
ल ठिक छ, जस्ट रमाइलो होइन। यो मासु चाहिँ बन्दैछ, किनकि ठ्याक्कै अपोजिट मैले चाहिँ ऊ बनाउने रे च्याउ, अनि मासु चाहिँ उसले बनाउने रे सालीले। अनि ठिक छ
तिमीहरू चाहिँ यो कुरामा जिस्किया हो कि साँच्चीकै भित्र कुचुकुचुर भइरहेको के हो? किशोर
मम्मी, त्यस्तो छ भने तिमीले मान्छौ?
कति मुखमा अहिले हान्छु लाग्दै के भन्ने
ल भन न त्यो, तिमी मान्छौ त नि?
मान्छे जाने दुईजना मलाई छोडेर त्यस भए दुवैजना यहाँ मान्ने त हिसाबै छैन यहाँ कुरा।
सकियो त नि, त्यसो
बहिनी बहिनी हो, कहाँ कहाँ के अरे सौता बनाउँछन् भने
फरक पर्दैन।
तिमीलाई पो फरक पर्दैन, मलाई पर्छ, यसलाई पर्छ। बहिनी कसम किशोर म झन् कति दिन भयो खाएको।
कति दिन भयो अरे ल।
हो त बाबा, हिजो बिहान पनि राम्ररी खाइनँ, यति दुई गाँस खाँदा खाँदै गाह्रो भयो। अस्ति पनि चक्कर लागे लागै खाइनँ भन्न खोजेको क्या, त्यसरी खाइनँ भन्न खोजेको।
ल यहाँ मासु,
यसो मुखमा हाल्ला उल्टी आउँछ।
वाउ लुक लाइक ग्रेट। हेर नि त्यहाँ फेरि खुसुर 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 गरे दुखिहाल्छ क्या त।
त्यसले पिन्या छ त्यस्तै हो,
लसुनलाई दुख्छ कि जस्तो अरे के भन्छ।
पिन्या नि त्यही थिचिया हो कि पिन्या हो।
लसुन तिमी नरौ, म बिस्तारै गर्छु है, थुचु थुचु गर्छु। त्यो जिरा त पिन्नेकै छैन साली। ल कसम
लसुन र जिरा सँगै पिनिसे। के
झन् पिनिँदै पिनिन्न।
घर गरेर खाली कस्तो घरमा पर्ली है यो।
मेरो सालीलाई राम्रो।
के घरमा आउने हो क्या?
त भुतालेर के पो गर्छु भन्न खोज्या नि।
अब यति यति भन्दा भन्दै कसरी सौताले भुताल्छु भन्दा भन्दै कोही सौता बन्न आउँछ?
अब काम गर्ने एउटा ढङ्ग छैन। म हुन्छु।
Oh my God, this is brave.
यो चाहिँ सबै काल्पनिक हो साथीहरू, जिस्केको हो।
Just रमाइलो है।
फेरि तपाईँहरूले फेरि नराम्रो सोच्नु होला होइन।
अँ अँ
कसैले फेरि यस्तो गरेको छन् उस्तो गरेको त्यो होइन है।
दुईजना के हो सौदा सौतै हो नि क्या हो भनेर होइन भन्नेको ऊ पर्न सक्छ नि।
तर उनीहरूले परे पनि गरिदिनु न त, पाइयो त।
हो।
उनीहरूले भने आज के भयो त?
उसलाई त कति रमाइलो हुन्थ्यो है।
आँट्दिउँ आँट्दिउँ के मेघा, आँट्दिउँ
एउटासँग झगडा गर्यो एउटासँग लपक्क गयो, अर्कोसँग झगडा गर्यो एउटासँग लपक्क गएर कुरा काट्यो।
मेघा। यत्रो जिन्दगीमा तैँले मैले धेरै कुरोहरू आँट्यौँ होइन, नचाहँदा नचाहँदै पनि कहिले पनि जग्गा किन्न भन्थ्यौँ, तर जग्गा पनि आँट्यौँ। गाडी किन्न कहिले पनि सक्दैन भन्ने त्यो पनि आँट्यौँ। एउटा सौता बिहे गरिदिउँ न त, आँट्दैन? म त आँटिलो छु।
म हाँसिरहेको छु।
त्यस भए हुन्छ, तपाईँ एउटा ल्याउनु म एउटा ल्याउँछु।
नै के सौता मात्रै। अनि यो अहिलेको समाजमा त ऊ छैन त फेरि त्यो जार जारले ल्याएर राख्ने।
होइन म ल्याउँछु, तपाईँ एउटा गर्नु म एउटा गर्छु, मिलेर बसौँ। सत्य हो कि नै भन त, बराबर भयो।
हुन्न हुन्न अह हुन्न।
हुन्न, त्यो त हुन्न। नेसाले सौतै भन्न मन छ क्या, हुँदै हुन्न, त्यो गलत हो।
अह हुन्न अह।
होइन म भन्न खोजेँ म नि त तपाईँले ल्याउन पाएँ भने मैले नि ल्याउन पाएँ नि त एउटा।
अहिलेको पाइयो, तर अहिले हाम्रो सब त्यो छैन नि त। प्रायः सौताहरू चाहिँ मिलेर बसेको हुन्छ, केटाहरू चाहिँ जार जार मिलेर बस्दैन क्या।
अँ हो।
प्लिज
जार्नी जार्नी चाहिँ मिलेर बस्छ।
जार्ने होइन सौता हो। झन् दुईजना बहिनी हो, केही झगडा पनि पर्दैन, चुस्स चुस्स
त्यसपछि त झन् कति झगडा पर्ला।
भनेपछि मेघाले मान्छ क्या अब? अँ भन्छ क्या?
भयो भयो दिमाग।
कति डाहा कति कति डाहा कति डाहा कतिलाई ला होला, कति डाहा कति डाहा कति डाहा। अरूलाई भन्दा नि मेरो बुढीलाई कति डाहा ला होला। यो भिडियो तिमीलाई म पठाउँछु मेघा, हेर। साँच्ची भने जिन्दगीमा एउटा मन पर्ने साली चाहिँ घरमा हुनुपर्दो रहेछ क्या। कसम हरेक कुरो सहज हुने रहेछ क्या जिन्दगीमा। मैले न सासु ससुराल देखेँ होइन, न ससुराल जान पाएँ। एउटा मतलब अर्काकी छोरी बिहे गरिसकेपछि घरमा जाँदाखेरि सासु ससुराले कसरी चाहिँ बिहेभ गर्छन् त्यो चाहिँ मैले जिन्दगीमा त्यो पाइनँ। अनि एउटा साली भन्ने चिज पनि, साली त छ होइन, तर साली चाहिँ फेरि बिना कामवाली छ, आफूलाई काम पऱ्यो भने बोलाउँछ, नभए बोल्दै बोल्दैन होइन। एउटा सालीले त अब रोटी काण्ड नै निकालिदियो, अब त्यसपछि त सकिसक्यो होइन। जे भए पनि यति बुझ्ने साली चाहिँ जिन्दगीमा हुनुपर्दो रहेछ। यस्तै भयो भने त म घरवाली नै बनाउने इच्छामा छु, तर मेघाले नमानेर मात्रै हो। हुन त सालीको पनि आफ्नो हिसाबमा होला, फेरि मैले मात्रै भनिरहेको थिएँ भिनाजुले चाहिँ मलाई मात्रै, मेरो त जिन्दगी त हेर्नै हेर्नु भएन भनेर भन्ने होला होइन। सालीको पनि आफ्नो ठाउँमा होला। जो भाइ अथवा दाजु हेर्दै हुनुहुन्छ, मैले जस्ट जिस्काएको मात्रै हो हजुरको। ए गजब, बन्द गरिदियो। ल हजुर पाक्दैछ, के के पाको? अब च्याउ, ओके आलु र च्याउ उहाँहरूलाई, मलाई र भाइलाई मासु पाकिसक्यो।
हजुर।
अब भात पाक्दै। ओके ल, साली हुनुको फाइदा यही छ क्या कसम। सालीले मस्त खाना बनाएर। मेघा उठे ओ मम्मी, ए पाकेको छैन, ल छोडिदियो।
हाम्रो च्याउ पाक्दैछ। नुन चाहिँ त्यो गर्नुहोस् ल।
हस् भाइ, पेत्तल हो कि केबाट
जुम पुग्दैन नि त त्यहाँसम्म।
पुग्छ?